अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य ठाकुर प्रसाद गैरे।
सम्मान्य सभामुख महोदय, आज बाघ दिवस। नेपालमा लोपोन्मुख अवस्थामा रहेको जङ्गली जनावर बाघ संरक्षणमा नेपालले खेलेको भूमिका अत्यन्त प्रशंसनीय छ। अन्तर्राष्ट्रिय जगतले पनि नेपालको प्रशंसा गर्ने गरेको छ। नेपालमा औपचारिक गणनाको कुरा गर्दा 335, 355 बाघ छन्, तर अनौपचारिक क्षेत्रको समेत कुरा गर्दा 400 भन्दा बढी नेपालमा बाघ रहेको देखिन्छ। बाघ र गरिब जनताबीच द्वन्द्व रहेको छ। गत वर्ष घाँस दाउरा गर्न गएका 9 जना नेपाली नागरिकलाई बाघले मार्यो। त्यो मानिस र बाघको बिचको द्वन्द्वलाई जिरोमा झार्नुपर्ने आवश्यकता छ। बाघको संरक्षण उत्तिकै महत्त्वपूर्ण छ। त्यसकारणले बाघको संरक्षणसँगै मानिसको संरक्षण गर्ने, मानिसको जीवनको संरक्षण गर्नको लागि त्यस क्षेत्रका जनतालाई रोजगारीमा आबद्ध बनाउने, पर्यटन क्षेत्रमा पर्यटन विकासको काममा जोड्ने, उनीहरूलाई उद्यमशील बनाउने र उनीहरूको संरक्षण गर्ने काममा सरकारले आवश्यक नीति बनाउन र
मान्य सदस्य तारा लामा तामाङ।
सम्माननीय सभामुख महोदय, आज बाघ दिवस, बाघ र मानव दुइटैको भलो होस्। र अहिले बर्सातको समय छ, विद्युतको उत्पादनमा समस्या छैन, तर हाम्रो कञ्चनपुर जिल्लाको दक्षिणी बेल्टमा किसानहरू अहिले सिँचाइको बेला विद्युतको पावर कमीले गर्दा एकदम समस्या झेलिराखेका छन्। यस्तो गर्मीको सिजनमा विद्युतको आपूर्ति त्यहाँ एकदम कमजोर भएकोले पुनर्वासमा रहेको सब स्टेसनलाई बनाउने क्रम अहिले 4 वर्ष भएको छ, सम्पन्न भएको छैन। वैकल्पिक व्यवस्था गरेर भए पनि विद्युत प्राधिकरणले त्यहाँको जनतालाई पुनर्वास, बेलौरी, लालझाडी, बेलडाँडीका जनताहरूलाई विद्युतबाट जुन हानि नोक्सानी भइराखेको छ त्यसको पूर्तिको लागि त्यो सब स्टेसनलाई छिटोभन्दा छिटो वैकल्पिक व्यवस्था गरेर भए पनि सञ्चालन गर्न म सभामुख मार्फत नेपाल सरकारसँग जोरदार माग गर्दछु।
मान्य सदस्य तोसीमा कार्की।
सभामुख महोदय, हामीले सदनलाई एक अर्कामा छेडखानी र उखान टुक्का प्रहार गर्नमै अभ्यस्त राखिरहने कि कानुनी अस्पष्टतामा पनि छलफल गर्ने? कानुनहरू अदूरदर्शी हुँदा सरकार सञ्चालनमा पर्ने कठिनाईको ज्वलन्त उदाहरण हो ललितपुरको गोदावरी नगरपालिका। जेठ 21मा विशेष अदालतमा उपमेयर, मेयर र 14 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएपछि सबै निलम्बित छन्। मेयर, उपमेयर दुवै निलम्बनमा परेपछि स्थानीय तह रित्तो र अभिभावकविहीन भएको छ। नयाँ आर्थिक वर्षको नीति, कार्ययोजना, बजेट सबै अलपत्र परेका छन्। नीति अस्पष्ट हुँदा यो कार्यवाह कसले लिने भन्ने अन्यलता सिर्जना भएको छ। न संविधानमा यसबारे स्पष्ट उल्लेख छ, न त स्थानीय सरकार सञ्चालन ऐनमा नै। यसरी भ्रष्टाचारको मुद्दा परेर जनप्रतिनिधिहरू निलम्बित हुँदा वैकल्पिक नेतृत्व कसले लिने, कसलाई दिने, कसरी गर्ने भन्ने कानुनी प्रभावकारी कानुनी स्पष्ट बनाउन जरुरी छ। यो स्पष्टता नहुँदा सरकार सञ्चालनमा नै कठिनाई भइरहेको छ। सभामुख महोदय, सामान्य प्रशासन संसदीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले महान्यायाधिवक्ताको राय लिइसकेको भनिए तापनि स्पष्ट निर्देशन आएको छैन। म स्पष्ट निर्देशन र कानुनी संशोधनको लागि ध्यानाकर्षण गराउन चाहन्छु स्पष्ट सम्बन्धित मन्त्रालयको।
मान्य सदस्य दामोदर पौडेल बैरागी।
सम्माननीय सभामुख महोदय, आज दुःखद खबर छ। एलपी देवकोटा मेमोरियल विद्यालयको बस दुर्घटना हुँदा 2 जना आमा छोराको मृत्यु भएको छ र 29 जना विद्यार्थीहरू घाइते छन् र मणिपाल शिक्षण अस्पताल र गण्डकी मेमोरियल कलेजमा त्यसको उपचार भइरहेको छ। म स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र परिवारजनमा समवेदना प्रकट गर्न चाहन्छु। अहिले यो फेवातालको सन्दर्भमा मापदण्डलाई लिएर निकै धेरै पर्यटन व्यवसायीहरू त्रसित हुनुभएको छ, जनताहरू पनि त्रसित हुनुभएको छ। त्यसैले यो फेवातालको सीमाङ्कनको विषय टुङ्ग्याउनको लागि म सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। 1000 भन्दा बढी पर्यटन व्यवसायी, 4000 भन्दा बढी श्रमिक, 1500 भन्दा बढी जनशक्ति, दक्ष जनशक्ति विस्थापित हुने खतरा रहेको छ र सम्मानित सर्वोच्च अदालतका पनि दुईवटा फैसला आएका छन् र ती दुईवटा फैसलामध्ये यो मापदण्डको सन्दर्भ।
मान्य सदस्य दीपक गिरी।
सम्मान्य सभामुखज्यू, हाम्रो देशको कुल भूभाग 45% जमिन वन क्षेत्रले ओगटेको छ। नेपाल जडीबुटीको दृष्टिकोणले विश्वकै सम्पन्न देश हुँदाहुँदै पनि हालसम्म नेपालको उच्च हिमालयमा पाइने जडीबुटीको सूक्ष्म रूपमा अनुसन्धान नहुनु दुःखद पक्ष हो। विश्वमा 6000 भन्दा माथिको उच्च हिमाली भूभाग धेरै भएको देश नेपाल मात्रै हो, जहाँ बहुमूल्य जडीबुटीहरू रहेका छन्। हाल हाम्रो देशको उच्च हिमालमा पाइने यार्सा गुम्बा, जटामसी, पाँच औँले, कुटकी, निर्मसी जस्ता बहुमूल्य जडीबुटीहरूको सङ्कलन गरी निर्यात गर्न सहज छैन। तसर्थ म यस सम्मानित सदन मार्फत नेपालको उच्च हिमालमा पाइने जडीबुटीको अनुसन्धान गर्न, जडीबुटीको सहज रूपमा सङ्कलन गरी निर्यात गर्न र रक्तचन्दन जस्ता बहुमूल्य काठहरूको व्यावसायिक रूपमा उत्पादन गरी देशको अर्थतन्त्र बलियो बनाउन सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य दीपक बहादुर सिंह।
सम्मान्य सभामुखज्यू, धेरै जस्तो राजमार्गहरू अस्तव्यस्त वर्षाको कारणले मात्र भएको छैन। त्यो के छ भनेदेखि सिंहदरबार गाउँ गाउँमा पुगेको कारणले गर्दाखेरि हुन गइराखेको छ। गाउँ गाउँको कुनै पनि सर्वे नगरिकन मेयर, वडा अध्यक्ष र जेसिबीको अपरेटर यी तीनजनाले गाउँ गाउँमा जथाभावी बाटो खनेको कारणले न नाली छ न वालै छ, केही छैन। त्यसकारण राजमार्गमा ठुल्ठुला पहिरोको कारणले दुर्घटना बढिराखेको छ र गाउँ बस्तीमा पनि ठुल्ठुला पहिरोले तहस नहस र जनधनको ठुलो क्षति भइराखेको छ। त्यसकारण सरकारले यस्तो नीति र मापदण्ड बनाउनु पर्यो कि स्थानीय निकाय र जिल्ला सडक डिभिजनसँग मिलेर मात्र सडक निर्माण गर्नुपर्छ भन्ने स्पष्ट मापदण्ड ल्याउनुपर्छ। तब मात्र ठुल्ठुलो जनधनको क्षतिबाट सबैलाई बचाउन सक्छु। धन्यवाद।
मान्य सदस्य दुर्गा राई।
सम्माननीय सभामुख महोदय, अपारदर्शी ढङ्गले गरिएको 7 बुँदे सम्झौताको चौतर्फी विरोध र दबावमा 21 दिनपछि सार्वजनिक गर्न सरकार बाध्य भयो। यस सम्झौतामा संविधान संशोधन गर्ने मुख्य ध्येय बुझिन्छ। हामी सबैलाई थाहा छ संविधान मुलुकको आवश्यकताको आधारमा संशोधनीय दस्तावेज हो भनेर, तर त्यसको औचित्य पुष्ट हुन चाहिँ आवश्यक हुन्छ। कसैको लहरमा संविधान संशोधन गर्न कदाचित हुँदैन। सभामुख महोदय, जहाँसम्म सरकार स्थिर बनाउने भन्ने विषय छ, नागरिकलाई अधिकार दिएर हुन्छ कि अधिकार खोसेर हुन्छ? अर्को कुरा, भुटानी शरणार्थी मुद्दामा अनुसन्धानको नेतृत्व गरिरहेका डीआइजी मनोज केसीको सरकारले हतार सरुवा गरेर भ्रष्टाचारको संरक्षण गरिरहेको छ भन्ने पुष्टि हुन्छ। यस सम्बन्धमा सरकारको जवाफ म चाहन्छु। सभामुख महोदय, सरकार अग्रगमनको लागि संविधान संशोधन गर्ने भन्दै काम गरिरहेको छ। भ्रमको खेती धेरै दिन टिक्दैन, भ्रम छर्न बन्द गरौँ भनेर सरकारलाई चेतावनी दिन चाहन्छु। धन्यवाद।
मान्य सदस्य दुर्लभ थापा छेत्री।
सम्माननीय सभामुख महोदय, सुन्दा अचम्म लाग्न सक्छ, देशको राजधानीसँग जोडिएको भक्तपुर जिल्लामा सबैभन्दा जेठो स्कुल पद्म हाई स्कुल छ। 2003 सालमा स्थापित उक्त विद्यालय भवन 72 सालको भूकम्पले तहस नहस भइरहेको छ, तथापि पनि त्यसमा पढाइ भइरहेको छ र एसईको रिजल्टमा उत्कृष्ट नतिजा ल्याइरहेको छ। तर उक्त भवन निर्माणको लागि विभिन्न दात्री निकायहरूले सहयोग पुर्याउँछु भन्दा भन्दै पनि उक्त भवन अहिलेसम्म बनिरहेको छैन र बागमती सरकारको 78-79 सालको बजेटमा 78 करोड विनियोजन हुने हल्ला चलिरहेको थियो, तैपनि त्यो बागमती प्रदेशबाट उक्त रकम निकास भएको छैन। म अविलम्ब सम्बन्धित निकायको ध्यानाकर्षण गर्न चाहन्छु। भक्तपुरकै जेठो विद्यालय अहिले जीर्ण भवनको रूपमा परिणत भएको छ। सम्बन्धित निकायको ध्यानाकर्षण गर्न चाहन्छु र उक्त भवन यथाशक्य चाँडो निर्माण गर्नको लागि नेपाल सरकारसँग हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य देवप्रसाद तिमल्सेना।
सम्मानीय सभामुख महोदय, सदनमा संसदहरुले उठाएका कुराहरू कार्यान्वयन कहिले हुने हो? पोहोर साउनदेखि मैले यही सदनमा किसानले दुधको भुक्तानी पाएनन्, भुक्तानी नपाएको 9 महिना भयो, कहिले पाउने भनेर पटक पटक कुरा राख्दाखेरि आज 9 महिना किसानले भुक्तानी नपाएको कुरा पनि सुनवाई हुँदैन। यहाँ त एकअर्कालाई गाली गर्ने, एकअर्कालाई उ गर्ने बाहेक अरू कुराहरू केही सुन्न पाइनँ मैले। सम्मानीय सभामुख महोदय, तत्कालै यो 9 महिनादेखि बाँकी भएको दुधको भुक्तानी यथाशीघ्र किसानलाई छिटो छरिटो, यो दुई तिहाईको सरकार छ अहिले, विगतको सरकारले भाषण भयो, सबै कुरा भयो, तर किसानले भुक्तानी पाउन सकेन। सम्मानीय सभामुख महोदय, यथाशीघ्र यो महिनाभित्रमा किसानले दुधको भुक्तानी पाउनु पर्यो र समयमा मलको व्यवस्था सरकारले गर्नु पर्यो। जनतालाई चाहिने उपभोग सामग्री किसानलाई दिन नसक्ने सरकार के काम गर्न सकिन्छ? त्यसकारण आरोप प्रत्यारोप भन्दा पनि जनताप्रति उत्तरदायी भएर काम गरिदिन सरकारलाई सभामुखको रुलिङ होस्, एकअर्कालाई गाली गलोचबाट।
मान्य सदस्य धनराज गुरुङ।
सम्माननीय सभामुख महोदय, देशैभर प्राकृतिक विपदले जनजीवन अस्तव्यस्त भएको छ, ठुलो जनधनको नोक्सान भएको छ। यसबाट स्याङ्जा जिल्ला पनि अछुतो रहेन। स्याङ्जा जिल्लामा बाढी पहिरो परेर एक दर्जनभन्दा बढी नागरिकले ज्यान गुमाइसकेका छन् भने सयौँ घर परिवार विस्थापित हुने अवस्थामा पुगेको छ। चापाकोट नगरपालिका अन्तर्गत चापाकोट टार सिँचाइ कुलोमा ठुलो पहाड खसेको कारण सिँचाइ अवरुद्ध भएको छ। झन्डै 1000 हेक्टर जमिन बाँझो हुने अवस्थामा पुगेको छ। माथि उल्लेखित सन्दर्भमा राज्यको सम्बन्धित संयन्त्रहरूलाई बारम्बार ताकेता गरिरहेको छु, तथापि हालसम्म समस्याको समाधान हुन नसकेकोले सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य ध्रुवबहादुर प्रधान।
सम्माननीय सभामुख महोदय, नवलपरासी पश्चिममा जिल्ला सहकारी सङ्घबाट 3000 मेट्रिक टन क्षमताको शीत भण्डारण सञ्चालन भइरहेको छ। यो निर्माण गर्ने क्रममा 60% सङ्घ सरकारबाट र 20% स्थानीय र 20% सहकारीबाट कुल 21 करोड लगानी भएको उक्त संस्था कृषि मन्त्रालय र सहकारी विभागको अनुगमन नभएकोले 20% मात्र यो सञ्चालन भइरहेको छ। सेवाको सन्दर्भमा विद्युत सेवाबाट 100% यसको महसुल तिर्नुपर्छ भनेर प्राइभेट सेक्टरबाट 50% मात्रै विद्युत सेवा तिर्नुपर्ने हुन्छ। यसकारण चाहिँ सेवामूलक उक्त संस्थालाई सुचारू रूपले सञ्चालन गर्नको लागि सम्बन्धित मन्त्रालय र विभागले ध्यान देओस् भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य नारायण प्रकाश साउद।
सम्मानीय सभामुख महोदय, नेपाल कृषि प्रधान मुलुक हो। 70% भन्दा बढी नेपालीहरू कृषिमा निर्भर छन्। हरेक जसो सरकारले बजेट वक्तव्यमा पनि कृषिलाई उच्च प्राथमिकतामा राख्दै आएको कुरा बताउँदै आएका छन्। यसै सन्दर्भमा सुदूरपश्चिमका किसानहरूले पनि सरकारको अभिव्यक्तिमा विश्वास गरेर, भरोसा गरेर ऋण काटेर, ब्याङ्कबाट ऋण काटेर, साहु महाजनबाट ऋण काटेर गाई भैँसी पालन, पशुपालनको काम सुरु गरेका थिए। सरकारले पनि दुग्ध सङ्कलन केन्द्र अत्तरियामा खोलेको थियो। सरकारले खोलेको दुग्ध सङ्कलन केन्द्रमा किसानहरूले दुध बेच्दै आएका थिए। तर 6 महिनादेखि किसानलाई करोडौँ रुपियाँ, पचासौँ करोड रुपियाँ अहिलेसम्म सरकारले बक्यौता तिर्न सकेको छैन। किसान अल्पत्र अवस्थामा छन्।
मान्य सदस्य नारायण प्रसाद आचार्य।
सम्माननीय सभामुख महोदय, स्याङ्जा जिल्लाको गल्याङ नगरपालिकामा 2039 सालमा आँधीखोला जलविद्युत आयोजनाले उत्पादन ग्रामीण विद्युतीकरण स्याङ्जा र पाल्पा 700 हेक्टर सिँचाइ गर्ने योजना थियो र 400 हेक्टर मात्र सिँचाइ भएको छ, 300 हेक्टर अझै हुन बाँकी छ। सिँचाइका संरचनाहरू समयमा मर्मत नहुँदा किसान समस्या भोग्न निरन्तर बाध्य छन्। ध्यान दिन आग्रह गर्दछु। टनेल निर्माण गर्दा विस्फोटक पदार्थ प्रयोग गर्दा आसपासको क्षेत्र जोखिममा छन्। ललेङको 80 घर जोखिममा रहेको र 70 सालमै बिपिसीले स्थानीयसँग सम्झौता गरेर त्यो जोखिमलाई चाहिँ नि यो के अरे जोखिमलाई के अरे समाधान गर्ने गरी यो मर्मत सम्भार गर्ने भन्ने भएको थियो। तर आजसम्म केही पनि काम नगरिकन सरकारी निकायलाई प्रभावमा पारेर विद्युत महसुल बढाउनेतिर 40,000 ग्राहकलाई उद्योगीहरूलाई चाहिँ एउटा मर्कामा पार्ने गरी विद्युत महसुल वृद्धि गर्ने गरी यो चाहिँ नि अहिले विद्युत के अरे लागेको छ। त्यसो भएको हुनाले यो काममा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
मान्य सदस्य नारायणी शर्मा।
सम्माननीय सभामुख महोदय, भर्खर मात्र भएको जहाज दुर्घटना र सिमलताल पहिरो र देशभर बाढी पहिरोमा परी ज्यान गुमाउनेप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछु। घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुख महोदय, महान जनयुद्ध र जनआन्दोलनबाट शान्ति प्रक्रिया हुँदै हामी अगाडि बढ्दै गर्दा 18 घन्टे लोड सेडिङले देश अन्धकारमा थियो। त्यो विकराल अवस्थाबाट देशलाई मुक्त गर्न श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको निर्देशन र तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माको पहलमा नेपालको पानी नेपालकै लगानी भनेर ऊर्जा क्रान्ति सुरु भयो, जसले आज देश विद्युतमा आत्मनिर्भर बन्यो र तत्कालीन ऊर्जा मन्त्रीले उज्यालो नेपालको अभियान सार्थक बन्यो। सो अभियानमा सरकारसँग काँधमा काँध मिलाएर कमान्ड सम्हालेका कर्मचारी निर्देशक कुलमान घिसिङ बिचौलिया र दलालहरूको दुश्मन बनेका थिए र छन्। आज तिनै बिचौलिया र दलालहरूलाई सहयोग पुग्ने गरी कुलमान जस्तो योग्य र सफल कर्मचारीलाई निरुत्साहित गर्ने काम हुन खोजेको आभास हुन्छ। सम्मानित सदन मार्फत म भन्न चाहन्छु, अगाडि बढ कुलमान, जनताको पक्षमा काम गर्दा कुनै शासक चिडिन्छ भने केही फरक पर्दैन। धन्यवाद।
मान्य सदस्य निशा डाँगी।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नयाँ सरकार बनेपछि असार 31 गते मन्त्री परिषदको पहिलो बैठकमा 300 दिनभित्र किर्तिपुर क्रिकेट खेल मैदानलाई सुविधा सम्पन्न बनाउने निर्णय गर्नुभएको थियो। उक्त निर्णयमा दर्शक बस्ने प्याराफिट, रातिको खेलका लागि फ्लडलाइट र अन्य संरचनाहरू बनाउने निर्णय भएको थियो। आज साउन 14 गते भइसकेको छ। उक्त निर्णय भएको पनि 15 दिन बितिसकेको छ। 300 दिनलाई 100% मान्ने हो भने आजसम्ममा 5% काम सम्पन्न भइसक्नुपर्नेछ। यस सदनप्रति सरकार जवाफदेही हुनैपर्छ। केवल समाचारका लागि बोल्ने र देखाउनको लागि घोषणा गर्ने कुराको अन्त्य गरिनै पर्छ। त्यसैले म सभामुख मार्फत प्रधानमन्त्री र खेलकुद मन्त्रीज्यूलाई किर्तिपुर खेल मैदानको भौतिक प्रगति के भइराखेको छ सोध्न चाहन्छु र त्यसै गरी किर्तिपुर क्रिकेट खेल मैदान निर्माणको कार्य प्रगति विवरण प्रधानमन्त्रीज्यू आफैले अथवा खेलकुद मन्त्रीज्यूले यस सदनमा प्रत्येक महिना प्रस्तुत गर्नको लागि म माग समेत राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य पुष्पबहादुर शाह।
सम्माननीय सभामुख महोदय, गत असारमा प्रकाशित 2080 सालको एसईई परीक्षामा चित्त नबुझेपछि परीक्षार्थीबाट पुनर्योग रिटोटलिङका लागि परेका आवेदन उप कारबाही हुँदा त्रुटि भएको पाइएको छ। पुनर्योगका लागि 19,000 आवेदन परेका मध्ये 4,300 को नतिजा जाँच हुँदा 200 परीक्षार्थीको नतिजा फेरिएको अर्थात् उत्तीर्ण भएको आएको छ। बाँकी 14,700 को पुनर्योग गर्दा अझै नतिजा 20 देखि 22% सुधार परिवर्तन हुने अनुमान छ। शिक्षकले उत्तर पुस्तिकामा परीक्षणमा लापरवाही गर्दा विद्यार्थीहरू मर्कामा परेका छन्। उत्तर पुस्तिकाका नम्बर चढाउँदा कम्प्युटरमा त्रुटि भएको देखिएको छ। तसर्थ यस्ता गम्भीर लापरवाही दोहोरिन नदिन राष्ट्रिय परीक्षा बोर्ड लगायत सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य पूर्णबहादुर घरती मगर।
सम्माननीय सभामुख महोदय, प्रशासनिक संहिताको मुख्य कडीको रूपमा रहेको सङ्घीय निजामती ऐन राज्य व्यवस्था तथा सुशासन समितिले कहाँ पुर्यायो र यो कहिले पारित हुन्छ? निवर्तमान सरकारको सुशासनको कदमलाई कार्यान्वयन गर्ने प्रहरी अधिकृतलाई दुराग्रहपूर्वक सरुवा त भयो, तर संहिताको अर्को कडीको रूपमा रहेको प्रहरी समायोजन ऐन कहिले बन्छ र कहिले कार्यान्वयन हुन्छ? नाम चाहिँ संघीयताको, काम चाहिँ पुरै केन्द्रीकृत मानसिकताको अन्त्य एवं कार्यान्वयन कहिले हुन्छ? सदनमा प्रतिपक्ष बेन्चमा बस्दा चर्को आवाजमा सुशासन एवं भ्रष्टाचार सम्बन्धी राष्ट्रिय मिडियाहरूमा सूचीकृत बमोजिमका फाइलहरू कहिले खुल्छन्? घुस खाने र घुस खुवाउने दुवै व्यक्ति कानुन त दोषी हुन्छ। यही सम्मानित सदनमा एकजना मान्य सदस्यबाट खुलासा भएको घुस खाने अधिकारीमाथि सरकारले कारवाही गर्यो कि गरेन? सम्मान्य सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य प्रतीक्षा तिवारी।
सम्माननीय सभामुख महोदय, धनुषा जिल्ला लगायत मधेस प्रदेशमा अत्यधिक गर्मीका कारण जनजीवन कष्टकर बनेको छ। तापक्रम बढेसँगै पानीका मुहान, चापाकल, इनार सुक्न थालेका छन्। खानेपानीको हाहाकार भएको छ। विद्युत लाइन एकैछिन आउने एकैछिनमा कट्ने गरेको छ। पङ्खा नचलाई बस्न सक्ने अवस्था छैन। मधेस प्रदेश कृषि उर्वर भूमि भए पनि सिँचाइको पर्याप्त सुविधा छैन। वर्षाको पानीको भरमा धान रोप्नुपर्ने बाध्यता छ। अहिले सिजनमा पानी नपर्दा धान रोपाइँ पूर्ण रूपमा हुन सकेको छैन। मधेसमा सुक्खा खडेरी परेको कारण त्यहाँका किसान चिन्तित छन्। तसर्थ यी समस्यालाई तत्कालीन, मध्यकालीन र दीर्घकालीन समाधान गर्नको लागि सभामुख महोदय मार्फत नेपाल सरकार सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रेमबहादुर महर्जन।
सम्माननीय सभामुख महोदय, नारायणगढ मुगलिन सडक खण्डमा नदीमा हराइरहेका यात्रुहरूको खोजी कार्य गर्न नेपाल आएका भारतीय प्राविधिक टोलीले 7 दिनसम्म खोजी गरेर पनि पत्ता लगाउन नसकेपछि हराइरहेका 43 जनाको अवस्था अहिले पनि अज्ञात नै छन्। उक्त घटनामा परी बेपत्ता भएकाको परिवारलाई नेपाल सरकारको तर्फबाट सान्त्वना र सरकारको निर्णय बमोजिम राहत दिन र भारतीय प्राविधिक टोली फर्किए पनि नेपाली सुरक्षाकर्मीले फेरि पनि 50 मिटरसम्मको गहिराई र नदीको अत्यधिक बहाव करेन्ट छालसँग जुट्दै साहसका साथ खोजी कार्य जारी राख्ने नेपाली टोलीलाई समेत उच्च मनोबलका साथ कार्यमा जुट्न सरकारको उपस्थितिले सुरक्षाकर्मी र नदीमा बेपत्ता भएका परिवारलाई समेत सम्बोधन हुने गरी नेपाली जनताको मनोबल र मानसिकता विभाजित नहुने गरी र जसरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य जहाजको हवाई दुर्घटनामा तत्काल घटनास्थलमा सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूको उपस्थितिले मृतकका परिवार र गम्भीर घाइते हुनुभएका पाइलट मनिष कृष्ण शाक्यलाई भेट्न शिक्षण अस्पताल महाराजगञ्ज जानु हुँदा राहतको महसुस भएको थियो। त्यो उपस्थिति नारायणगढ मुगलिन सडक खण्डमा पर्ने सिमलतालमा पनि देख्न पाइयो।
मान्य सदस्य वासुदेव घिमिरे।
सम्माननीय सभामुख महोदय, छरिएको बस्तीको कारण एकातिर नागरिकले सुरक्षित आवासको अनुभूति गर्न पाएका छैनन् भने अर्कोतिर राज्यलाई पूर्वाधार पुर्याउन समेत कठिन भएको छ। सुरक्षित बस्ती विकास गर्न नसक्दा हरेक वर्ष प्राकृतिक विपदबाट सयौं नागरिकको ज्यान गएको छ भने अरबौंको आर्थिक क्षति हुँदै आएको छ। भौगोलिक रूपमा विकट पूर्वाधार निर्माण र सार्वजनिक सेवा सुविधा पुर्याउन र प्राप्त गर्न कठिन बस्तीको पहिचान गरी एकीकृत बस्ती विकास गर्नु अहिलेको अपरिहार्य आवश्यकता हो। छरिएको बस्तीको कारण सडक, खानेपानी, ढल, विद्युत, स्वास्थ्य संस्था, विद्यालय लगायतका आधारभूत संरचना निर्माणमा राज्यको ठुलो लगानी भइरहेको छ। पूर्वाधार निर्माणमा बजेट केन्द्रित हुँदा मानवीय, आर्थिक, सामाजिक क्षेत्रको विकास ओझेलमा परेको छ। अत 16औं पञ्चवर्षीय योजनाले लक्ष्य गरे अनुसार योजनाबद्ध दिगो र उत्थानशील एकीकृत बस्ती विकासको काममा स्थानीय सरकारलाई उत्प्रेरित गर्ने गरी आवश्यक नीति बनाउन म सरकारको गम्भीर ध्यान गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य बिन्दवासिनी कंसाकार।
सम्माननीय सभामुख महोदय, हाम्रो सहरका सडकहरूमा कालो धुवाँ उडाउँदै हिँडेका गाडीहरूले जनताको स्वास्थ्यमा गम्भीर प्रभाव पारिरहेको छ। यस्ता गाडीहरूले प्रदूषण बढाउँदै दम, फोक्सो, क्यान्सर र अन्य श्वास प्रश्वास सम्बन्धी रोगहरूको जोखिम बढाइरहेका छन्। सरकारले कारवाही गर्ने प्रतिबद्धता जनाए पनि कार्यान्वयनमा कम प्रगति देखेका छौँ। यस सन्दर्भमा म सरकारलाई निम्न प्रश्नहरू सोध्न चाहन्छु। कालो धुवाँ उड्ने गाडीहरूको नियमित जाँच परिणाम के हो? के यी गाडीहरूको कारवाही गरिएको छ? प्रदूषण नियन्त्रणका लागि अवलम्बन गरिएको नीतिहरूको प्रभावकारिता कस्तो छ? के ग्रिन स्टिकर प्रणाली प्रभावकारी साबित भएको छ? नेपालको संविधानको धारा 30 मा स्वच्छ वातावरणको हक, स्वस्थ वातावरणको हक छ, जसको एकले प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक दिएको छ, तर नागरिकहरू वञ्चित छन्। त्यसैले स्वास्थ्य नै धन हो भन्ने नारालाई आत्मसात गर्दै प्रदूषण नियन्त्रणलाई ध्यान दिएर जनताको स्वास्थ्य सुरक्षा गर्न अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य विनिता कठायत।
सम्माननीय सभामुख महोदय, 2063 सालमा कर्णाली राजमार्गको ट्र्याक खुलेपछि पहिलो पटक जुम्लामा गाडी पुगेको थियो। यसले कर्णाली भौगोलिक रूपमा मात्र राजधानीसँग जोडिएको नभएर कर्णालीवासीको विकासका अवसरहरूमा समान पहुँच सुनिश्चित गरेको हामीले महसुस गरेका थियौँ। कर्णालीको विकासको मेरुदण्ड मानिएको कर्णाली राजमार्गको हाल चरम दुर्गतिले हाम्रा आकाङ्क्षाहरूमाथि नमिठो थप्पड लगाएको छ। अहिले बर्खामा बाटोमा ठाउँ ठाउँमा पहिरो गएको छ, हिलोमा गाडी फसेर डोजरले निकाल्नुपर्ने अवस्था छ। नाममै सीमित भएको राजमार्गको स्तर उन्नति हुन नसक्दा यात्रुहरू हिउँदमा धुलो, बर्खामा पहिरोको त्रासमा 12 बाई मस्ट नौ दुर्गा भवानी हाम्रो जीव ज्यानको रक्षा गरे भनिकन अक्षता छरेर हिँड्नुपर्ने बाध्य छ। कर्णालीमा पछिल्लो 9 वर्षमा 1800 दुर्घटना भएको छ भने 900 भन्दा बढी यात्रुहरूले ज्यान गुमाएका छन्। के हामी कर्णालीका मान्छेको जीवनको केही मूल्य छैन? यसप्रति सरकारको किन ध्यान जाँदैन? यसको जवाफ चाहियो हामी कर्णालीका मान्छेलाई सरकारसँग। धन्यवाद।
मान्य सदस्य विमला सुवेदी।
सम्माननीय सभामुख महोदय, मिति 2081 साल 4/13 गतेको नयाँ पत्रिका दैनिकमा नेपाल स्काउटसँग लिज सम्झौता गरी लिएको जग्गा तथा भवनको 6,69,27,891 रुपियाँ बकौता नतिरेपछि ऊर्जा मन्त्री दीपक खड्काको कम्पनी खड्का ल्यान्ड डेभलपमेन्ट प्राली विरुद्ध अदालतमा मुद्दा दायर भएको समाचार प्रकाशित भएको छ। यो समाचारको कहीँ कतैबाट खण्डन भएको मैले पाएको छैन। खण्डन नभएकोले यसको सत्यतामा शङ्का गर्नुपर्ने अवस्था रहेन। सरकारकै मन्त्रीको कम्पनीले सरकारलाई तिर्नुपर्ने रकम नतिरी राज्य दोहन गर्ने कार्य खेदजनक छ। विगतमा पूर्व गृहमन्त्री आबद्ध रहेको संस्थाले ऋण लिएको विषयमा हामीले संसदीय छानबिन समिति बनायौँ र ठिक यसै गरी यो छानबिनको विषय हुनुपर्ने कि नपर्ने, माननीय मन्त्रीले जवाफ दिनुपर्ने कि नपर्ने, सरकार र सम्बन्धित मन्त्रीको जवाफ चाहन्छु। सभामुख महोदय, विपद व्यवस्थापनको सन्दर्भमा सङ्घीय सरकारले नुवाकोट जिल्ला दैवी प्रकोप कोषमा जम्मा गर्नुपर्ने रकम अझैसम्म जम्मा नहुँदा त्यहाँको जनतालाई।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।